आजको दिनमा जे गर्नु पर्थ्यो सरकार र राज्यको तर्फबाट त्यो गरिएको छ। म यस सन्दर्भमा सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट, मेरो तर्फबाट घाइते।
जाजरकोट र रुकुममा बिजोग, भूकम्प पीडितका लागि कहाँ बस्ने के खाने भन्ने प्रश्न छ। भूकम्पमा ज्यान गुमाएकाको स्मृतिमा म्याग्दीमा शोक सभा। सल्यानमा पनि भूकम्पबाट 3 जनाको मृत्यु भएको पुष्टि। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए कार्य सम्पादन समितिको बैठक। भूकम्प पीडितको उद्धार र राहतका लागि नेकपा एमाले सरकारलाई सघाउँछ। एमाले अध्यक्ष केपी शर्मा ओली। एमाले दिने भयो भूकम्प पीडितका लागि राज्य कोषमा 1 करोड रुपियाँ। अन्तत इजरायलमा मारिएका 7 जनाको नेपाल आइपुग्यो शव, अझै 3 जना बाँकी। आज परिवारले बुझे इजरायलमा मारिएका विद्यार्थी आनन्द शाहको शव। आइतबार राप्रपाको पदाधिकारी बैठक बस्दै जाजरकोटलाई सहयोग गर्ने तयारी। अन्तत कोशी सरकारबाट 19 दिनमै बाहिरियो नेकपा एमाले। समर्थन फिर्ता लिने बारे अझै अन्यलता। के होला त केदार कार्कीको मुख्यमन्त्री पद? भूकम्प प्रभावित दुई जिल्लामा तत्काल 5-5 करोड पठाउने गृह मन्त्रालयको घोषणा। जाजरकोट रुकुममा भूकम्पले धनजनको क्षति भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुखित, भने नेपाललाई हामी सहयोग गर्न तत्पर छौँ, के सामग्री चाहिन्छ? भूकम्प पीडितको उद्धारमा जुट्न नागरिक उन्मुक्ति पार्टीको पनि कार्यकर्तालाई निर्देशन। भूकम्प पीडितहरूको लागि यी चार ठूला शक्ति राष्ट्रले गरे यति ठूलो घोषणा। चीनले भूकम्प पीडितका लागि 10 करोड बराबरको राहत पठाउने घोषणा। अमेरिका, रुस र भारतले पनि गरे यति ठूलो सहयोग गर्ने घोषणा। नेपालमा हाहाकार। 6.4 म्याग्निच्युडको भूकम्पले नेपालमा के कति क्षति भयो, के कति जनाको मृत्यु भयो, यसबारेमा पनि सम्पूर्ण जानकारी। अहिले बिहानसम्मको अपडेट अनुसार यति धेरैको ज्यान गयो। भूकम्प प्रभावितलाई राहतका लागि मन्त्री परिषदले निर्णय गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। गुण्डा नाइके रिगललाई आममाफीबारे सर्वोच्चको परमादेश उपयुक्त भएको माधव कुमार नेपालको भनाई। भूकम्प पीडितलाई सरकारसँग मिलेर एमाले सघाउने घोषणा। कोशीमा सर्वदलीय सरकार बनाउनु पर्ने माधव कुमार नेपालको जोड के होला त सम्भव? जाजरकोट छेद विच्छेद अवस्थामा पुगेपछि सरकारद्वारा भूकम्प प्रभावित जिल्लाका कर्मचारीहरूलाई केही दिन बिदामा नबस्न निर्देशन। लुम्बिनीका मुख्यमन्त्री चौधरी अमेरिका जाँदै लुम्बिनी प्रदेश सरकारले पनि गर्यो जाजरकोटलाई यति धर। भूकम्प प्रभावित क्षेत्रको लागि नेपाल टेलिकमले गर्यो फेरिकलको व्यवस्था। रुकुम र जाजरकोटको लागि नेपाल टेलिकमको केन्द्रीय कार्यालयले गर्यो यति ठुलो घोषणा। भूकम्प प्रभावित जिल्ला जाने आफन्तलाई काठमाडौँबाट निशुल्क बस सेवा। राहत र उद्धारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका 17 घण्टा उज्यालो नहुँदै पुगेका थिए रुकुम, सबैको मन जिते। कोशी प्रदेशका मुख्यमन्त्री सर्वदलीय सरकारको पक्षमा भूकम्प पीडितको उद्धार र राहतमा रासोपाले गर्यो आफ्ना कार्यकर्तालाई यस्तो आग्रह। र भूकम्पबाट मृत्यु हुनेको संख्या झनपछि झन बढ्दै अस्पतालमा मृतकको संख्या कति पुग्यो, आधिकारिकता निश्चित गरेर मात्रै सहयोग गर्न प्रहरीको अनुरोध। भूकम्पको केन्द्रबिन्दु जहाँ मानवीय क्षति भएन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हाम्रो च्यानल नेपाली खबर मिडिया तपाईँहरूलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रमा साधन स्रोतको परिचालन र खोज उद्धार तथा राहत कार्य एकतार एकदार प्रणालीबाट परिचालन गरिने भएको छ। गृह मन्त्रालयले आवश्यकता अनुसार साधन स्रोत परिचालन, खोज, उद्धार तथा राहत सामग्री वितरण जिल्ला विपद व्यवस्थापन समिति मार्फत एकदार प्रणालीबाट परिचालन गर्ने निर्णय भएको जानकारी गराएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले अहिले पहिलो प्राथमिकता खोज उद्धार कार्य रहेको जानकारी दिँदै अस्थायी पुनर्वास र राहत व्यवस्थापनमा पनि सरकारले उत्तिकै ध्यान दिने बताएका छन्। मन्त्रालयले एक विज्ञप्ति मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थलगत अध्ययन अवलोकन गरी पीडितसँग समेत भेटघाट गरेको जानकारी गराउँदै उनको निर्देशन बमोजिम नै खोज उद्धार र राहतलाई थप प्रभावकारी बनाइएको जनाइएको छ। मन्त्रालयले उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा मुख्य सचिव, विभिन्न मन्त्रालयका सचिव तथा सुरक्षा प्रमुख सहितको बैठक बसी खोज उद्धार र राहतलाई प्राथमिकतामा राखेर काम गर्ने निर्णय गरेको र सोही अनुसार सम्पूर्ण संयन्त्र परिचालित भइसकेको जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म भूकम्पमा परेर 200 भन्दा बढीको मृत्यु भएको छ र 354 जना घाइते भएको पनि पुष्टि गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोट केन्द्रबिन्दु बनाई भूकम्प गएको बेला नेपाललाई सहयोग गर्न शक्ति राष्ट्रहरू तयार रहेको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटर मार्फत प्रधानमन्त्री प्रचण्डलाई भूकम्पबाट मर्माहत भएको बताउँदै आवश्यक सहयोग गर्न तत्पर भएको बताएका छन्। त्यसैगरी चीनले जाजरकोट भूकम्प प्रभावितहरूका लागि 10 करोड रुपियाँ बराबरको राहत सामग्री सहयोग गर्ने भएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार भूकम्प पछिको पहिलो चरणको सहयोगका रूपमा 10 करोड मूल्य बराबरको पाल र कम्बल लगायतका सामग्री उपलब्ध गराउने घोषणा गरेको हो। नेपालका लागि चिनिया राजदूत छन सोङले आपतकालीन सहायताको रूपमा चीनले उपलब्ध गराउने सबै सामग्री 1-2 दिनभित्रै आइपुग्ने जानकारी दिएका छन्। थप सहायता सामग्री बाटोमा छन्, उनले भने सामाजिक सञ्जाल एक्स मार्फत भनेका छन्। त्यसैगरी अमेरिकाले भूकम्पको क्षतिपछिको निर्माणका लागि नेपाललाई आवश्यक सहयोग गर्ने जनाएको छ। भूकम्पमा परी ज्यान गुमाएकाहरूको खबरप्रति दुःख व्यक्त गर्दै काठमाडौँ स्थित दूतावास मार्फत यस्तो जानकारी गराएको हो। त्यसैगरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भूकम्पबाट भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। पुटिनले समक्षी राष्ट्रपति रामचन्द्र पौडेललाई शनिबार पत्र पठाउँदै प्राकृतिक विपत्तिको दुःखद घटनाबाट पीडितप्रति गहिरो समवेदना प्रकट गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर हिजो शुक्रबार राति 11:47 निकै ठूलो शक्तिशाली भूकम्प भएर धनजनको क्षति भएको छ। दर्शक महानुभाव, त्यसगरी सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अन्तर्राष्ट्रिय स्तरमै आफ्नो पार्टीको छवि गिर्दै जानु राम्रो सङ्केत नभएको बताएका छन्। केवल गुटबन्दी र आत्मरतिमा रमाउँदाको यो परिणाम भएको उनले उल्लेख गरेका छन्। शनिबार धादिङ बेसीमा आयोजित कार्यक्रममा कोइरालाले राष्ट्रिय राजनीतिको मियो बन्नुपर्नेमा काङ्ग्रेस आन्तरिक झगडामा रुमलिनु विडम्बना भएको बताए। राष्ट्रिय राजनीतिको मियो बन्न सरकारको नेतृत्व नै गर्नुपर्छ भन्ने छैन। उनले भने, बीपी कोइराला जेलमा हुनुहुन्थ्यो, पार्टी प्रतिबन्धित थियो, तर त्यति बेला पनि काङ्ग्रेस राजनीतिको मियो थियो। मेरो लक्ष्य काङ्ग्रेसलाई फेरि त्यस्तै पार्टी बनाउने हो। राष्ट्रिय राजनीतिको मियो बन्न सरकारको नेतृत्व नै गर्नुपर्छ भन्ने छैन। बीपीदेखि दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तदारुकताका साथ भूकम्प पीडितलाई राहतको व्यवस्था गर्नुपर्नेमा जोड दिँदै उद्धार तथा खोजमा सरकारलाई सघाउन आफ्नो दल तत्पर रहेको बताएका छन्। नेकपा एमालेको मध्य प्रदेश समितिका नवनिर्वाचित पदाधिकारीहरूको शपथ समारोहलाई पर्साको वीरगञ्जमा सम्बोधन गर्दै केपी शर्मा ओलीले भूकम्पमा परी घाइते भएकाको उद्धार तथा उपचार एवं राहत सामग्री वितरणमा आफ्नो ध्यान केन्द्रित गर्न सरकारसँग आग्रह गरे। घाइतेको खोजी र उद्धारका लागि हामी पनि सरकारलाई सहयोग गर्न तयार छौँ। सामाजिक सङ्घ संस्थालाई पनि तत्काल राहत र उद्धारमा जुट्न आग्रह गर्दै उनले भने, पार्टीका सबै तहका नेता कार्यकर्ताहरूलाई इमान्दारिताका साथ आफ्नो जिम्मेवारी पूरा गर्न आह्वान गर्दै अध्यक्ष केपी शर्मा ओलीले सबैले दत्तचित्त भएर देश र जनताका निम्ति काम गरेमा आउँदो चुनावमा बहुमत प्राप्त गर्न सकिने बताएका छन्। मधेसको विकासका लागि पार्टी प्रतिबद्ध रहेको दोहोऱ्याउँदै उनले मधेसको गरिबी हटाउने योजनामा काम गर्न स्थानीय तहका नेतालाई निर्देशन दिएका छन्। नेकपा एमालेका सचिव एवं महेश प्रदेश प्रमुख योगेश भट्टराई, कोशी प्रदेश प्रमुख रघुवीर महासेठले पार्टी सङ्गठनका विविध पक्षबारे मन्तव्य व्यक्त गरेका थिए भने नेकपा एमाले भूकम्प पीडित राज्य कोषमा 1 करोड रुपियाँ दिने भएको छ। साथै यता भने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेशमा सर्वदलीय सरकार बनाउनु पर्ने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले कोशीमा स्थिरता कायम गर्न सर्वदलीय सर्वपक्षीय सरकार बनाउनु पर्ने बताएका हुन्।
कोशी प्रदेशमा सांसद संख्याको कारणले अस्थिरता भएकाले सबै मिलेर स्थिर सरकार बनाउनु पर्नेमा जोड दिएका छन्। अध्यक्ष नेपालले केन्द्रमा एक प्रकारको गठबन्धन भए पनि कुनै एक पक्षलाई निषेध गर्ने वातावरण कोशी प्रदेशमा नरहेको जिकिर गरे। कोशी प्रदेशको नामाकरणबारे उठेको विवाद आवश्यक नरहेको बताउँदै उनले जनताको भावनालाई सम्मान गर्न कोशी प्रदेशसभा बैठकले नामाकरणको विषय टुङ्गाउनु पर्ने बताए। अध्यक्ष नेपालले आममाफी दिने विषयमा सर्वोच्च अदालतको परमादेश निकै उपयुक्त र विगतमा गरिएका गल्ती कमजोरीलाई सच्याएर अगाडि बढ्न सरकारलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प प्रभावित क्षेत्रमा राज्य र सरकारको तर्फबाट गर्नुपर्ने सक्दो काम गरेको बताएका छन्। नेपालगञ्ज विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सरकारको जिम्मेवारी पूरा गरेको भन्दै मन्त्रीपरिषदको बैठकबाट थप राहतका बारेमा निर्णय गर्ने बताए। उनले भने, म गएर भूकम्पबाट मुख्य प्रभावित जिल्लाहरूमा प्रत्यक्ष अवलोकन गरेँ। हताहत र घाइतेको सङ्ख्या ठूलो छ भने हजारौं घरमा क्षति हुन पुगेको छ। डाक्टरहरू तथा स्वास्थ्य सामग्रीहरूसँगै लिएर गएको थिएँ। प्रत्यक्ष रूपमा केही घाइतेहरूलाई आफूले हेलिकप्टरबाट उद्धार गरेर ल्याएँ। आज जे गर्नुपर्ने थियो राज्य र सरकारको तर्फबाट गरिएको छ। भोलि मन्त्रीपरिषद बैठक बोलाएको छु। बैठकबाट थप राहतबारे निर्णय हुनेछ। त्यस्तै उनले भूकम्प प्रभावित क्षेत्रमा हुँदा विदेशबाट र मित्र राष्ट्रबाट पनि फोनहरू आएको भन्दै सहयोगका लागि सबै मित्र राष्ट्रहरू तयार रहेको बताएका छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रमा साधन स्रोतको परिचालन र खोज उद्धार तथा राहत कार्य एकता। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले हिजो बिहिबार सरकारको गलत निर्णयलाई दण्ड लगाएको छ। विभिन्न दिवसका बहानामा गम्भीर प्रकृतिको अपराध गरेका अपराधीलाई आममाफी दिने गलत प्रवृत्ति बसाउँदै आएको सरकारलाई सर्वोच्च अदालतले दण्ड लगाएको हो। बिहिबार सर्वोच्चको पूर्ण इजलासले नेपालगञ्जमा 8 वर्षअघि दिन दहाडै खुडाले हानेर चेतन मानन्धरको हत्या गरेर सर्वस्वसहित जन्मकैदको सजाय पाएका हत्यारा रिगल भनिने गुण्डा नायकी योगराज ढकालको 12 वर्ष कैद माफी गरिदिने सरकारी निर्णयलाई उल्टाएर तत्काल अपराधीलाई पक्राउ गर्न परमादेश जारी गर्यो। सर्वोच्चले मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले गरेको कैद मिनाहलाई कानुन विपरीत भएको ठहर गर्दै बदर गरिदिएको हो। रिगलको जस्तै जघन्य अपराधमा सजाय पाएका 170 जनाको 60% कैद मिनाह गर्ने मन्त्रिपरिषदको निर्णय र त्यो निर्णय अनुमोदन गर्ने राष्ट्रपतिको कदममाथि अदालतले झापड हानेको छ। सरकारले तजबिजीले जसरी कानुनको अवमूल्यन गर्दै उन्मुक्ति दियो, त्यसमा चेतनकी पत्नी भारती शेर्पाले सरकार विरुद्ध सर्वोच्चमा उजुरी दिएकी थिइन्। त्यही उजुरीका आधारमा सरकारले कानुनको उल्लङ्घन गरेको पाएपछि सर्वोच्च अदालतले परमादेश जारी गर्दै हत्यारा रिगललाई पुनः पक्राउ गर्न आदेश दिएको हो। अदालतले राष्ट्रपतिबाट हुन गएको गल्ती समेत औलाइदिएको छ। जब राष्ट्रपतिले रिगल जस्तै हत्याराहरूसहित असोज 3 गते 670 जनाको बाँकी कैद माफी गरेका थिए, तबदेखि उनी आलोचित हुँदै आइरहेका छन्। राष्ट्रपति पनि कानुनभन्दा माथि नहुने भन्दै उनी विरुद्ध आलोचना भइरहेको थियो। अधिकारको नाममा राष्ट्रपतिलाई पनि कानुन मिच्ने अधिकार छैन भनेर विवेचना भइरहेको थियो। सोही अनुसार सर्वोच्चले पनि परमादेश जारी गरेर आफ्नो गरिमा बढाएको छ। 670 जना अपराधको सजाय भोगिरहेकाहरू छुटेकोमा 170 जना कुनै पनि हालतमा छुट्न नमिल्ने खालको अपराधमा सजाय काटिरहेका हुन्। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 मा विभिन्न 10वटा शीर्षकमा सजाय भोगिरहेका कसुरदार बाहेकका कसुरहरूको कैदमा रहँदा चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा निजलाई भएको कैद सजाय कारागारले तोकेको बमोजिम कट्टा गर्न सकिन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आलोचना गर्न नसकेपछि विरोध भइरहेको बताएका छन्। साहित्यकार अनु शाहको कविता कृत्य अनुरागको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो आलोचना अहिलेसम्म भएको नसुनेको भन्दै आलोचना गर्ने ठाउँ नपाएपछि विरोध गरिरहेको उनको भनाइ छ। नेपालको भूमि समेटेर नक्सा जारी गरेपछि केही विदेशी सञ्चार माध्यमले आवेगमा कम्बोडियामा 3000 करोड लगानी रहेको भ्रमपूर्ण समाचार प्रकाशित गरेको कुरालाई अहिले प्रचार गरिएको बताए। उनले उक्त सञ्चार माध्यमले गल्ती भएको स्वीकार गरिसकेको कुरालाई अहिले विरोधका लागि प्रचार गरिएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि कम्पनीमा 3000 करोड लगानी गर्दा गोप्य नरहने भन्दै उनले सो लगानी गरेको पत्ता लगाउनेलाई उक्त रकमसहित 1000 बक्सिस दिने समेत बताएका छन्। उनले आफूले देश र जनताप्रति निष्ठाका साथ गरेको कामलाई जीवनभर गरिरहने बताएका छन्।
उनले भने, मेरो अहिलेसम्म आलोचना भएको मैले सुनेको छैन, विरोध मैले सुनेको छु। आलोचना गर्ने ठाउँ नपाएपछि मानिसले विरोध गर्छ। यो कुरा गलत बोल्यो भन्ने विचार, यो व्यवहार, यो गलत गरेको छ भन्ने ठाउँ छैन। त्यो नभएपछि झुटा आरोप लगाउँछ। आरोप भनेको आलोचना होइन, आलोचना भनेको गलत भयो, यहाँ गल्ती भयो भन्ने हो। यो अहिलेदेखि होइन, पहिलेबाटै हो। पशुलाई नथुन्ने गरी मलाई थुनियो, अहिलेसम्म पनि झुटी बोलिरहेका छन्। मैले नेपालको भूमि समेटेर नक्सा छापेपछि केही विदेशी मिडियाहरूले अत्यन्त उत्तेजित भए, मेरा विरुद्ध लेखे, जथाभावी लेखे, कुनै मर्यादाको सीमा रहेन। त्यो आलोचना होइन, विरोध हो। पछि यो गल्ती भयो भने अहिले फेरि त्यही कुरा 4 वर्षअघि गल्ती भयो, आवेशमा बोलियो भनेर स्वीकारिसके। अहिले त्यही कुरा एक थरीले लिएर हिँडेका छन् कम्बोडियामा लगानी भनेर। मलाई थाहा छैन ट्रकमा पठाए कि जेटमा पठाए कि त्यो 3000 करोड पत्ता लगाऊ, तिमीलाई नै दिउँला र बक्सिस स्वरूप 1000 रुपियाँ दिन्छु भनेको थिएँ। त्यत्रो लगानी छ भने गोप्य रहँदैन होला। मैले देश र जनताप्रति जुन निष्ठाका साथ काम गरेको छु त्यो जिन्दगीभर छोड्दिनँ। अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि आफूलाई स्वास्थ्य कस्तो छ भनेर जिस्काउने गरेको आशय व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुगुमा एकै परिवारका 4 जनाको हत्या भएको 10 दिन पुग्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। 1 कार्तिक 8 गते मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दो गाउँकै 28 वर्षीय श्रीदेवी बोहरा सहित उनका छोराछोरीको विवश रूपमा हत्या भएको थियो। तर आज 17 गते भइसक्दा पनि अभियुक्तको नजिक पुग्न सकिरहेको छैन। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी भीमप्रसाद ढकालले अनुसन्धान भइरहेको दावी गरेका छन्। हामी अनुसन्धानका क्रममा छौँ, अहिले केही भन्न मिल्दैन, डीआईजी ढकालले भनेका छन्। अनुसन्धानपछि सबै कुरा खुल्नेछ। तर प्रहरी अहिलेसम्म अभियुक्तको नजिक पुग्न सकेको छैन। प्रहरीले अहिले प्राविधिक पक्षको अनुसन्धान गरिरहेको छ। त्यहाँ एउटा मात्रै फोनको टावर भएकाले त्यहाँ घटनाको दिन कुन कुन फोनहरू थिए भनेर अनुसन्धान गर्न गाह्रो भइरहेको छ। यहाँ एउटा मात्रै टावर छ, त्यसले गर्दा फोन कनेक्सन सबैको एउटै टावरमा देखाउँछ। त्यसैले घटनास्थलमा नजिक कुन कुन फोन नम्बरहरू थिए भन्न सकिने अवस्था छैन, अनुसन्धानमा खटिएका एक अधिकारीले भनेका छन्। तर प्रहरीले कुनै पनि क्लु पत्ता लगाउन सकेको छैन। अहिले शङ्कास्पद व्यक्तिहरूलाई सोधपुछ गरिरहेको छ। हत्यापछि श्रीदेवीका श्रीमान वैदेशिक रोजगारीबाट नेपाल फर्किएका छन्। उनी घरमा पुगे लगतै घरबाट निस्केर हिँडेपछि प्रहरीलाई अप्ठ्यारो परेको थियो। श्रीमान आए लगतै बेपत्ता भएका थिए, एक अधिकृतले लोकान्तरलाई बताए। तर आज शुक्रबार आफन्तको घरमा विक्षिप्त रूपमा फेला परेका मुगु प्रहरीले बताएको छ। हत्याको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोग मागेको छ। छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका छोरा 11 वर्षीय मनोज, 8 महिनाका अर्का छोरा रहर र 8 वर्षीय छोरी अप्सरा बोहरालाई धारिलो हतियार प्रहार गरेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। घटनाबारे कार्तिक 10 मा खबर पाएपछि मुगु प्रहरीको टिमले अनुसन्धान सुरु गरेको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्चले कैद माफी बदर गरे लगत्तै बाँके प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा रहेका रिगल भनिने योगराज ढकाललाई जिल्ला अदालतको आदेश लिएर बाँके कारागार चलान गरिएको छ। सर्वोच्चबाट बिहिबार आदेश आएको केही घण्टामै प्रहरीले रिगललाई नेपालगञ्ज स्थित सेतु विक चोकबाट पक्राउ गरेको थियो। प्रहरीले जिल्ला अदालतको आदेशपछि रिगललाई बाँके कारागार चलान गरेको हो। बिहिबार सर्वोच्च अदालतको पूर्ण इजलासले रिगलको आममाफी बदर गर्दै उनलाई तत्काल पक्राउ गरेर भुक्तान गर्न बाँकी रहेको 11 वर्ष 11 महिना 5 दिनको सजाय पूरा गराउन परमादेश दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल नागरिक उडान प्राधिकरणले दुई पाइलटसहित पाइलटबीच भएको कुटाकुट प्रकरणमा रामेछाप स्थित मन्थली विमानस्थलका प्रमुखलाई निलम्बन गरेको छ। घटनाबारे विस्तृत अनुसन्धान गर्न विमानस्थल कार्यालयका प्रमुख अशोक थापालाई निलम्बन गरेको प्राधिकरणले जनाएको छ। कार्यालय प्रमुख थापाले झगडा भइसकेपछि पनि क्याप्टेन सञ्जीव श्रेष्ठलाई रामेछाप लुक्लाको उडान गर्ने अनुमति दिएका थिए। तनावमा रहेका पाइलटलाई उडान भर्ने अनुमति दिएपछि प्राधिकरणले थापालाई निलम्बन गरेको हो। यसअघि नागरिक उडान प्राधिकरणले पाइलट पोसाकमै विमानस्थल परिसरमा कुटाकुट गर्ने तारा एयरका वरिष्ठ क्याप्टेन सञ्जीव श्रेष्ठ र सन्तोष शाहलाई ग्राउन्डेड गरेको छ। शुक्रबार बिहान उनीहरूबीच ड्युटीमा खटिएको बेला भएको कुटाकुटको घटनालाई प्राधिकरणले गम्भीर रूपमा लिएको प्रवक्ता ज्ञानेन्द्र भुलले बताएका छन्। कुटाकुटको कारण भने खुलेको छैन। कुटाकुटको घटना सार्वजनिक भएसँगै तारा एयरले उनीहरूलाई उडानमा प्रतिबन्ध लगाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डा चन्द्रकान्त सीके राउतले शीर्ष तीन नेताहरूले मात्रै देश चलाउने कुरा तोड्नका लागि जनमत पार्टीको स्थापना भएको बताएका छन्।
काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले नाम मात्रैको लोकतन्त्र रहेको बताए। उनले संसदीय व्यवस्था भने पनि सांसदहरूले भनेका कुरा लागू नहुने स्पष्ट पारेका छन्। उनले देश 35 वर्ष यता 3 जना नेताहरूमै घुमिरहेकाले त्यसलाई चिर्न आफूहरू आएको बताएका छन्। उनले जनताका गाँस बास र कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका अपेक्षालाई पूरा गर्नुपर्ने जिम्मेवारी आफूहरूमा रहेको बताए। उनले भने, अहिले हाम्रोमा कस्तो देखियो भने भन्नलाई लोकतन्त्र भन्छौँ, हिजो पनि संसदमा सुन्नुभएको होला, भन्नलाई संसदीय व्यवस्था भन्छौँ, तर यहाँ सांसदले भनेका कुरा खासमा लागू हुँदैन। दुई तीन जना नेताले जे भन्नुहुन्छ त्यही हुन्छ। त्यो व्यवस्थालाई चिर्ने दुई चार जना नेताले मात्रै 30-35 वर्ष देश चलाइरहेको छ। तिनीहरूको सेरोफेरोमा देश घुम्दै आएको छ। जनताले के चाहेको छ? घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा। जनताले चाहेको कुरालाई नै सम्बोधन गर्न जनताबाटै मत अनुरूप चल्ने पार्टी जनमत पार्टी हो। त्यसकारणले 2084मा जनमतले बहुमत ल्याउनुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिका भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले एमसीसी परियोजना समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस अब्राइटसँग वासिङटन सिटीमा भएको भेटमा मन्त्री साउदले निर्धारित समयमा नै परियोजना पूरा हुने प्रतिबद्धता जनाएका छन्। परियोजना 5 वर्षमा नै सम्पन्न गर्ने विषयमा एमसीसीका अधिकारीसँग छलफल भएको वासिङटन स्थित नेपाली दूतावासले जनाएको छ। भेटमा अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री, परराष्ट्र मन्त्रालयका सहसचिव गणेश कुमार ढकाल, दूतावासका अधिकारी लगायत एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्स, अमेरिकी राजदूत DR Thomson उपस्थित थिए। गत भदौ 12 गतेदेखि कार्यान्वयन भएको 50 करोड अमेरिकी डलर अनुदानको उक्त परियोजनामा नेपालको विद्युत आपूर्ति र यातायात पूर्वाधार निर्माण गर्ने समझदारी भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इजिप्टले छिमेकी गाजापट्टिबाट करिब 7000 विदेशी नागरिकलाई उद्धार गर्न सहयोग गर्ने जनाएको छ। इजिप्टको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै गाजामा फँसेका विदेशी नागरिकहरूलाई उद्धार गर्न इजिप्ट तयार रहेको जानकारी गराएको हो। इजिप्टका सहायक विदेश मन्त्री इस्माइल खैरातले बुधबार कायरोमा विदेशी राजदूत र कूटनीतिज्ञहरूसँग भेट गरी गाजामा मानवीय सङ्कट कम गर्न र राफा क्रसिङ मार्फत विदेशी नागरिकहरूको प्रस्थानमा सहयोग पुर्याउन इजिप्टले गरिरहेको प्रयासबारे जानकारी गराएका थिए। गाजामा रहेका 60 भन्दा बढी देशका करिब 7000 विदेशी नागरिकलाई सङ्केत गर्दै खैरातले गाजाबाट विदेशी नागरिकको स्वागत र उद्धारका लागि इजिप्ट तयार रहेको बताएका हुन्। इजिप्ट र प्यालेस्टाइनी क्षेत्रबीचको एक मात्र सीमा नाका राफामा हालै इजरायलले गाजामा गरेको घेराबन्दी सुरु भए यता पहिलो पटक बुधबार सयौं विदेशी राहदानीधारी र दशौं घाइते प्यालेस्टाइनीबाट गाजाबाट इजिप्टका अस्पतालमा उपचार गर्न ल्याइएको छ। इजिप्टले 10 लाखभन्दा बढी गाजावासीलाई दक्षिणतर्फ स्थानान्तरण गर्न दबाब दिने इजरायलको प्रयासको आलोचना गर्दै आएको छ र यसअघि राफा सीमानाका हुँदै देशको सिनाई प्रायद्वीपमा प्यालेस्टाइनी शरणार्थीको आगमनलाई अस्वीकार गरेको दोहोऱ्याएको छ। गाजाको हमासको आक्रमण परे 10 जना नेपालीको मृत्यु भएको छ भने 5 जनाको शव आइपुगेको छ। 5 जनाको शव अझै पनि उतै छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले शुक्रबार र शनिबार 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार र शनिबार भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन लागेको हो। भिटामिन ए र जुकाको औषधि नजिकैको स्वास्थ्य संस्था वा केन्द्रबाट महिला स्वास्थ्य स्वयंसेविका मार्फत खुवाउन सकिने मन्त्रालयले जनाएको छ। यसअघि प्रत्येक वर्ष कार्तिक 2 र 3 गते सञ्चालन गर्ने गरिएको यो कार्यक्रम यो वर्ष बडादशी परेकाले 17 र 18 गते सञ्चालन हुन लागेको हो। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न सरकारले 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा खुवाउन थालेको छ। प्रत्येक आर्थिक वर्षमा सरकारले कार्तिक र वैशाखमा बालबालिकालाई भिटामिन एन र जुकाको औषधि निशुल्क खुवाउने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय शेर्पाले संविधान दिवसको अवसरमा आमाफी पाएका रिगल भनिने योगराज ढकालको आमाफी बदर गरिदिएर सर्वोच्च अदालतले आफूलाई थप साहस दिएको बताएका छन्।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आफूलाई धेरै बाधा, डर, त्रास, धम्की र पैसाका बार्गेनिङहरू आए पनि अन्तत न्याय पाएको उल्लेख गरिन्। आफ्नो टिमले कुनै पनि लोभ लालचमा नलागिकन सहयोग गरेकाले न्याय मिलेको उनको भनाइ छ। बीचमा धेरै बाधाहरू आए, धेरै डर, त्रास, धम्की र पैसाका बार्गेनिङ आए, तर मेरो टिमले मेरो साथ छोडेन। होइन भने मेरो कुनै भिडियो बनाएर दिए पैसाको बिटो दिन्छु भनेका थिए। अन्यायमा परेका महिलालाई बाटो दे, अरू महिलाले पनि साथ पाए न्याय पाउँछन् भनेर कुनै स्वार्थमा नलागी लाग्नुभयो। पीडा नपरेको मान्छेलाई हो मा हो भन्ने तर साथ नदिने रहेछन्। म पछाडि हटे म जस्ता पीडित महिला धेरै छन्, म पछि हट्नु हुँदैन भनेर अगाडि बढेँ, उनले भनिन्। नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा कैद भुक्तान गरिरहेको रिगललाई सरकारले गत संविधान दिवसको अवसरमा आमाफी दिएको हो। रिगलको आमाफी विरुद्ध चेतनकी पूर्व पत्नी भारतीले सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टी20 विश्वकपमा छनौट भएको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय क्रिकेटमा नेपाली टोलीले प्राप्त गरेको सफलता र उचाइप्रति सरकारको तर्फबाट उच्च सम्मान रहेको बताएका छन्। टी20 विश्वकप प्रतियोगिताका लागि छनौट भएकोमा नेपाली क्रिकेट टोलीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। पछिल्लो समय क्रिकेटमा नेपाली टोलीले प्राप्त गरेको सफलता र उचाइप्रति नेपाल सरकारको तर्फबाट उच्च सम्मान गर्दछु, उनले फेसबुकमा लेखेका छन्। साथै नेपाली टोलीको आगामी यात्रामा सफलताको कामनासहित सरकार सधैँ यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दछु। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बधाई दिएका थिए। नेपाल शुक्रबार 10 वर्षपछि टी20 विश्वकप क्रिकेट प्रतियोगितामा छनौट भएको छ। सन् 2014मा बङ्गलादेशमा पहिलो विश्वकप खेलेको नेपालले सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा स्थान बनाएको हो। विश्वकप छनौटका लागि मूलपानी मैदानमा भएको निर्णायक खेलमा घरेलु टोली नेपालले युएईलाई 8 विकेटले पराजित गरेको छ।